सभामुख घर्तीमगरको भूमिकालाई लिएर पछिल्लो समय राजनीतिक बजारमा विभिन्न टिक्का टिप्पणी हुँदै आएका छन्। दलहरू नराम्ररी विभाजित बनेको अवस्थामा सभामुखको भूमिका अझ बढी संवेदनशील र सुझबुझपूर्ण हुन आवश्यक छ। दलहरूबीच सहमति कायम गराएर संसदको सर्वोच्चता मात्र नभई संसदको गरिमा बचाउने दायित्व पनि सभामुखको काँधमा नै हुन्छ। तर सभामुख घर्तीमगरको भूमिकालाई लिएर विशेष सत्तारूढ पक्षले गम्भीर असन्तुष्टि व्यक्त गरेपछि उहाँ सक्रिय बन्नु भएको छ सहमतिको नारा बोकेर। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभयो। शीतल निवासबाट दलहरूबीच सहमति कायम गराउन थप कसरत गर्न सुझाव पाउनुभएकी घर्तीमगरले बुढानीलकण्ठ र लाजिमपाट पुगेर भने सहमतिमा जोड दिन आग्रह गर्नुभयो। भेटवार्तामा सभामुख घर्तीमगरले दलहरूबीच सहमति भए सोही अनुसार संसदको कार्यसूची तय गर्न आफू तयार रहेको, तर सहमति नभए यसअघि सूचित कार्यसूचीलाई नै अघि बढाउन बाध्य हुने जानकारी समेत दिनुभएको थियो।
राजनीतिक दलहरूले दिनुभएको आश्वासन बमोजिम उहाँहरूको बिचमा कुनै न कुनै सहमति हुन्छ जस्तो मलाई लाग्छ। र उहाँहरूको जसरी चाहिँ म प्रत्येक भेटमा मलाई चाहिँ सहमतिको लागि हामी सकारात्मक छौँ भन्ने जे चाहिँ उहाँहरूले चाहिँ मसँग भन्नुभएको छ, यो कुरालाई हेर्दाखेरि चाहिँ भोलि चाहिँ कुनै न कुनै सहमतिमा राजनीतिक दलहरू पुग्नुहुन्छ भन्ने मलाई आशा छ।
कार्यसूचीमा चढेको आश्रित विधेयक कार्यसूचीबाट हटाएर संसदमा दर्ता भएको अविश्वासको प्रस्तावमाथि छलफल गर्न समय तोकेपछि सभामुख घर्तीमगर विवादमा तानिनु भएको हो। अविश्वासको प्रस्तावको पक्षधरसँग निकटता रहेको आरोप पखालेर संसदीय सर्वोच्चता र सभामुखको भूमिकालाई बचाउन पनि घर्तीमगरका लागि आगामी दिन चुनौतीपूर्ण अवस्था देखिन्छ। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।